कस्तो लाग्यो लु भनिदिनुहोस्। अब 3 महिना तपाईँ सलुवामा आएर बस्नुभयो, कस्तो लाग्यो तपाईँलाई भन्नु।
सलुवा कस्तो लाग्यो तपाईँलाई?
दामी लाग्यो, मजाले घुम्यो फिर्यो।
सलुवाको के के मन पर्यो?
सबै राम्रो लाग्यो।
र आन्टी चाहिँ आइपुग्यो र अब हामी चाहिँ बसमा सामानहरू चढाउँछौँ। र यहाँबाट चाहिँ दुईवटा बस जान्छ तपाईँको, एउटा बस चाहिँ बिहानै 10 बजी जान्छ र यो चाहिँ 11 बजी जान्छ। र आन्टी बोजू जाने बस चाहिँ यही हो। हामी पनि उता जाँदा चाहिँ यसमै जान्छौँ र हामीलाई एकदमै कम्फोर्टेबल छ, किन भन्दा हामी यहाँबाट चढेपछि एकैचोटि यो बसले सिलगढी झारिदिन्छ। यही हो यी दास परिवहन, यी नम्बर यही हो, डायमन्ड टुर एन्ड ट्राभलर्स। आन्टीहरूको अब कति नम्बर सिट छ है, र एकदमै सजिलो छ तपाईँहरू। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। र साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि एक प्रकार राम्रै छौँ। र साथीहरू आज फेरि पनि म तपाईँहरूसँग चाहिँ एउटा भिडियो लिएर आइपुगेको छु। र आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँहरूले हाम्रो भिडियोमा लगभग 3 महिना अगाडि चाहिँ हामीले हाम्रो दार्जिलिङको गेस्ट आउनुभएको छ भनेर चाहिँ तपाईँहरूलाई हाम्रो आन्टी बोजूहरूसँग चिनाजाना भेटघाट गराएको थियौँ है। र आज चाहिँ उहाँ बोजू चाहिँ अब जानुहुँदैछ फाइनल्ली, र उहाँ जानुहुँदैछ र तपाईँहरूलाई देखाउँछु। यी सबैजना यहाँभित्र बसिरहेको छ। खै हाम्रो आन्टी बोजू, यी
आन्टी जानु आँटेको छ।
प्याकिङहरू पुरै भइसक्यो,
अब लागेको दार्जिलिङ हो।
यी झोलाहरू पुरै प्याकिङ भइसकेको छ। अब आएको 3 महिना बाद चाहिँ जानुहुँदैछ उहाँ चाहिँ, 3 महिना हो नि।
बस्नु 3 महिना पनि कहाँ हो? 3 महिना पनि बेसी भयो।
ए अब 3 महिना बाद अमेरिका जाँदैछ भन्नु आँटेको।
तपाईँहरूले ब्लगमा देखिराख्नु भएको थियो हाम्रो ब्लगमा, अब चाहिँ देख्नु पाउनु हुँदैन किनभने आज चाहिँ जानुहुँदैछ उहाँ है, दार्जिलिङ जानुहुँदैछ।
बस्यो 3 महिना हाँस्यो खुसी घुम्यो।
आन्टी कस्तो लाग्यो लु भनिदिनुहोस्। अब 3 महिना तपाईँ सलुवामा आएर बस्नुभयो, कस्तो लाग्यो
सलुवा कस्तो लाग्यो तपाईँलाई?
दामी लाग्यो नि, दामी लाग्यो, मजाले घुम्यो फिर्यो।
तपाईँलाई भन्नु।
सलुवाको के के मन पर्यो?
सबै राम्रो लाग्यो।
है सेन्टी भयो अब बिचरा, अब 3 महिना बाद जानुहुँदैछ, माया लाग्छ आफ्नो मान्छेहरू जाँदा।
ए गाउँ को गर्छ त?
अब टोटो आउँदैछ, फाइनली टोटो पनि आइपुग्यो हो।
राजुको पुरा छ क्या हौ।
यहाँनिर अब आन्टी बोजू जानुको लागि रेडी हुनुहुँदैछ। अब हामी पनि निस्केको, लु जाउँ निस्क्यौँ। बोजू आउँदैछ हाम्रो आन्टी बोजू, हाम्रो गौतमको टोटोमा अब आन्टी बोजू जाँदैछन् सिलगढी। बाबा
उहाँहरूको हेडलाइट त छैन त।
अब फाइनली हाम्रो आन्टी बोजू चाहिँ आउनुहुँदैछ, अब जानुहुँदैछ। लु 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 चढ्नु चढ्नु। र आन्टीहरू चाहिँ टोटोमा हिँडिसक्नुभयो र अब हामी चाहिँ बाइकमा जाने र तपाईँहरूलाई चाहिँ हामी एकैचोटि बसमा भेट्छौँ।
A few moments later.
र साथीहरू हामी चाहिँ बजार आइपुग्यौँ। आन्टीहरू चाहिँ अब आउनुहुँदैछ, आन्टीहरू आउनुहुँदैछ र हामी चाहिँ आइपुगेको छौँ। अब बस चाहिँ यही नै हो, म तपाईँहरूलाई देखाउँछु। यही हो यी दास परिवहन, यी नम्बर यही हो, डायमन्ड टुर एन्ड ट्राभलर्स। यही बसमा चाहिँ जाँदैछ आज आन्टी बोजू चाहिँ।
टाउको दुखेको जस्तो लाग्यो, बसको देखाएको छु ल, त टाउको दुखेको जस्तो लाग्यो।
भित्र चाहिँ यस्तो छ, उयो झरेको रहेछ नि त। यही हो बस चाहिँ। आन्टीहरूको अब कति नम्बर सिट छ है, र एकदमै सजिलो छ तपाईँहरू। हामीलाई चाहिँ यहाँबाट अब एकैछिन यहाँ चढेपछि यी माथि स्लिपर भयो, यहाँ चाहिँ सुत्ने। र आन्टी बोजू जाने बस चाहिँ यही हो। हामी पनि उता जाँदा चाहिँ यसमै जान्छौँ र हामीलाई एकदमै कम्फोर्टेबल छ, किन भन्दा हामी यहाँबाट चढेपछि एकैचोटि यो बसले सिलगढी झारिदिन्छ, गाडी फेरिरहनु पर्दैन है।
आन्टी है।
टोइलेट बाथरुमहरू लाग्यो भने पनि ड्राइभरहरूले रोकिदिन्छ। र आन्टी पनि आइपुगेछ, म देखाउँ। आइपुग्यो। र यहाँनिर चाहिँ उयो रामनवमी उयो के अरे हनुमान पूजा पनि हुँदैछ।
अब यो बस चाहिँ तपाईँको 11 बजी हिँड्छ यहाँबाट। र आन्टी चाहिँ आइपुग्यो र अब हामी चाहिँ बसमा सामानहरू चढाउँछौँ। र यहाँबाट चाहिँ दुईवटा बस जान्छ तपाईँको, एउटा बस चाहिँ बिहानै 10 बजी जान्छ र यो चाहिँ 11 बजी जान्छ। अब यो चाहिँ आमाले एउटा सामान ल्याउनु पैसा दिएको छ, म र प्रणेश चाहिँ त्यहाँ जाँदैछु।
आन्टीको चाहिँ यहाँ टिकट पनि आइसक्यो। अब
गरम हुन्छ नि अहिले, होस् न।
10 परिवहन चाहिँ तपाईँको यहाँबाट टिकटहरू काट्छ दार्जिलिङको लागि। अझै त पूजा हुँदैछ हनुमानको।
ए अब आन्टीहरू चाहिँ जानु आँटेको छ, यही बसमा जानु आँटेको। यी जानु त आन्टी,
ए मिलाइदियो।
म मिलाइदिएँ सिट,
রাস্তায় এ নামবো ও নামবো করবে না।
जानु आँट्यो। अब यी
होइन, गरम हुन्छ नि। लु गयो।
लु जाउँ, लु जान सबैजना। आयो भगवान् बाबा, लु
मिलाइदियो त्यसलाई कता।
यही बसमा जानु आँटेको छ। अब आन्टीको चाहिँ गरम छ, जानु आँटेको छ आन्टीहरू चाहिँ। अब ल ल राम्रो जानु ल, आउँछु हामी पनि।
बाई बाई।
अँ हुन्छ हुन्छ, यहाँ बस्नु खिड्की छेउमा सजिलो हुन्छ कि, हावा पाउँदैन नि त।
अर्को डिगा जानुपर्छ ल अर्को पालि, योपालि त्यस्तो भइहाल्यो। ल
हुन्छ
हुन्छ, bye bye aunty, bye.
By, राम्रो जानु ल। हात लागेर न।
ल।
र साथीहरू अब हाम्रो आन्टी पनि अब जानुभयो है, माया लाग्यो बिचरा, यहाँ अब गरमले गर्दा बस्नु पनि सकेन। र तपाईँहरूलाई चाहिँ अब किन भन्दाखेरि चाहिँ हामीले उहाँ आउँदाखेरि चाहिँ हामीले उहाँ तपाईँहरूसँग चिना परिचय गराएको थियौँ, त्यही भनेर आज उहाँ गएको पनि हामीले यो भिडियो बनाएको। र तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनु, मन परेमा अवश्य पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु। र यति नै भन्दा आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्छु। हवस् त, बाई बाई, टाटा, गरम गरम।